ल नमस्कार, आज हामी ट्रायल ब्यालेन्सको साथ उपस्थित भएका छौँ। यहाँनिर एडजस्टेड ट्रायल ब्यालेन्स त अब जर्नल एन्ट्रीमा पढ्दाखेरि हामीले जर्नल लेजर त्यसपछि ट्रायल ब्यालेन्स बनाउँछौँ र यहाँनिर एडजस्टेड ट्रायल ब्यालेन्स छ। त्यो एडजस्टेड ट्रायल ब्यालेन्समा केही एक्स्ट्रा इन्फर्मेसन दिन्छ, एडिसनल इन्फर्मेसन, त्यो पनि एडजस्ट गरेर रियल भेल्यु चाहिँ निकाल्नुपर्ने हुन्छ। यहाँनिर क्वेसन हामी चाहिँ पेज नम्बर 233 अस्मिता पब्लिकेसनबाट TP5बाट छौँ हामी। यहाँनिर एउटा डेबिट कलम दिएको छ र क्रेडिट कलम दिएको छ, अलिकति जिगजाग गरेर दिएको छ है। पहिला डेबिट दिएको छ अनि क्रेडिट दिएको छ अनि फेरि डेबिटको आइटम दिएको छ। यसलाई हामीले एउटै उसमा कि त्यहाँ पहिला डेबिटलाई मात्र प्रायोरिटी दिन्छौँ कि क्रेडिटलाई मात्र दिन्छौँ, अनि सार्यो भने यसरी गऱ्यो भने चाहिँ तपाईँलाई सहज हुन्छ। यदि इक्जाममा पनि आएको छ भने त्यो गर्न पाउँछ है। पहिला कि त्यो डेबिटको मात्र सार्ने अनि क्रेडिटको मात्र सार्ने, र यो डेबिटको आइटम डेबिटमै हुनुपर्छ, क्रेडिटको आइटम क्रेडिट, यसलाई क्रस गरेर राख्न चाहिँ पाउँदैन है। त्यो अब डेबिटमा एक्सपेन्सेस र एसेट्स हुन्छ भने क्रेडिटमा इन्कम र लाइबिलिटिज हुन्छ, त्यही भएर यसलाई चेन्ज गर्न पाउँदैन। र केही एडिसनल इन्फर्मेसन छ, त्यहाँनिर एउटा प्रिपेड रेन्ट एक्सपायर्ड भनेको छ, 1200 दिएको छ, वेजेस पेबल भनेको छ, लेबरलाई अझै काम गरेको 1000 रुपियाँ दिन बाँकी भनेको छ, र डेप्रिसिएसन अन अफिस इक्विपमेन्ट भनेर 10% दिएको छ। यो भनेको चाहिँ इयरको इनमा जाँदाखेरि अब यहाँनिर हामीसँग भएको इक्विपमेन्टको भेल्युको 10% भेल्यु डेप्रिसिएट भइसक्यो। इयरको इनमा जाँदा लेबरलाई 1000 हामीले तिर्न बाँकी, र प्रिपेड रेन्ट एक्सपायर्ड भनेको कुनै एउटा घरमा हामी बस्नभन्दा अगाडि प्रिपेड भनेको एडभान्स तिरेको है, घरमा नबस्दै गएर पैसा तिर्यौँ भने त्यस्तोलाई एक्सपेन्सेस भन्न पाइन्न। एक्सपेन्सेस कहिले भन्छ भन्दा त्यो घरमा बसिसक्यौँ, केही चिज हामीले युज गरिसक्यौँ, कन्ज्युम गरिसक्यौँ, सर्भिस लिइसक्यौँ भने मात्र त्यस्तोलाई एक्सपेन्सेस भन्छ। मैले केही चिज युज गर्न पाएको छैन, लगेर मैले पैसा कहीँ कतै तिरेँ भने त्यो चाहिँ प्रिपेड हो। जस्तो सपोज मैले पसलमा ल भोलि मलाई एउटा सामान ल्याइदिनु भनेर मैले 10,000 लगेर बुझाइदिएँ है, मैले त आज त्यो सामान त युज गर्न पाएको छैन, त्यस्तोलाई एक्सपेन्सेस भन्न पाइन्न। मैले पैसा तिर्दैमा एक्सपेन्सेस भन्न पाइन्न। भोलि किनेर ल्याइदिनु नि त भनेर मैले आज अर्डर गरेँ र पैसा लगेर छोडेँ भने त्यसलाई प्रिपेड भन्छ। मैले 10,000 तिरेँ अनि 10,000 तिरेकोमा भोलि चाहिँ 6,000 बराबरको सामान आयो, मैले त 6,000को त कन्ज्युम गर्न पाएँ नि त, 6,000को सर्भिस पाएँ, हो त्यसलाई चाहिँ एक्सपायर्ड भन्छ है। त्यसो भए मैले 10,000 तिरेको हो, 10,000 तिरेकोमा 6,000 बराबरको मैले कन्ज्युम गर्न पाएँ, सर्भिस लिएँ भने अझै 4,000 बाँकी छ, त्यो 4,000 चाहिँ मेरो एसेट्स हो। त्यो 4,000को सर्भिस मैले जहिले पाउँछु अनि मात्र एक्सपेन्सेस भन्छ है। प्रिपेड जहाँनिर जुन इन्सुरेन्स एक्सपायर्ड भनेको छ, त्यो एक्सपायर्ड भनेको चाहिँ केही भेल्यु चाहिँ हामीले कन्ज्युम गरेको, सर्भिस लिएको भेल्यु है। र यहाँनिर हामीलाई अनि रिक्वायर्डमा एडजस्टेड ट्रायल ब्यालेन्स गर भन्न सोधिरहेछ। ल TP5बाट छ हाम्रो, अस्मिता पब्लिकेसनबाट TP5मा आएको। यो BBS first इयरको लागि काम लाग्छ र यो हाम्रो 11को लागि नि काम लाग्छ। र यहाँनिर भिडियोलाई हेरेर अन्तिम समयसम्म साथ दिनुहोला। यहाँनिर हामी एडजस्टेड ट्रायल ब्यालेन्स भनेर सोधिरहेछ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको जुन ट्रायल ब्यालेन्स बनाएको हुन्छ हामीले, त्यो ट्रायल ब्यालेन्स बनाइसकेपछि के के आइटम यहाँनिर मिसिङ छ त्यो आइटम पनि एडजस्ट गर भन्न खोजेको है। ल एउटा हाम्रो डेबिट कलम हुन्छ, एउटा क्रेडिट कलम हुन्छ। यो चाहिँ बुकले प्रोभाइड गरेको हुन्छ यहाँसम्मको भेल्यु। अनएडजस्टेड भनेको जुन मिसिङ आइटम थियो त्यो आइटम नराख्दैको भेल्यु, दुई तिनवटा केही आइटम इन्ट्री गर्न बाँकी हुन्छ, त्यो इन्ट्री गर भन्न खोजेको यसको मतलब है। त्यही भएर अनएडजस्टेड भनेको एडिसनल जुन मिसिङ थियो दुई तिनवटा आइटम, त्यो आइटम रेकर्ड नगर्दै यो आयो, त्यसो भए यसलाई एडजस्टमेन्ट गर्ने। एडजस्टमेन्ट भनेको त्यहाँ के के इन्ट्री छुटेको छ त त्यसलाई पनि एडजस्ट गर्ने, र एडजस्ट गरेपछि रियल फाइनल भेल्यु छ भनेपछि यसलाई नै करेक्सन गरेर यहाँ ल्याऊ। यहाँ भएका सबै डेबिट यसको नि डेबिटमा लिएर राख, यसमा भएको सबै क्रेडिटलाई यहाँ पनि क्रेडिटमा लिएर राख, तर त्यहाँ जुन मिस्टेक थियो त्यो मिस्टेकलाई चाहिँ करेक्सन गरेर लिएर आऊ, रियल भेल्यु कति हो त्यो चाहिँ फाइन्ड आउट गर भन्न खोजेको है। ल एडजस्टेड ट्रायल ब्यालेन्स। ल हामीलाई यहाँनिर पहिला अलिकति डेबिटको आइटम दिएको छ, त्यसपछि बिचमा गएर फेरि क्रेडिटको दिएको छ, अनि फेरि डेबिटको दिएको छ। पहिला हामी कि त्यहाँ डेबिट पहिला सार्छौँ या क्रेडिट पहिला सार्छौँ। र पहिला मैले यहाँनिर ल डेबिटकै पहिला सार्यो, पहिला जे जे डेबिट छ त्यो डेबिट सार्ने, हामीले इक्जाममा त्यस्तो गर्न पाउँछ है। ल अफिस इक्विपमेन्ट भनेको छ, त्यो डेबिटको आइटम अब क्रेडिट गर्न पाउँदैन है।
र डेबिटमा जहिले नि कि एसेट्स हुन्छ कि एक्सपेन्स हुन्छ। 1,20,000 इक्विपमेन्ट दिएको छ। र वेजेस भनेर इम्प्लोइलाई काम गरेको, लेबरलाई काम गरे बापत 2600 पैसा पे गरिसकेको छ। प्रिपेड रेन्ट भनेको घरमा नबस्दै एडभान्समा लगेर घरबेटीलाई बुझाएर रहेछ, ल तपाईँको घरमा चाहिँ म बस्छु, ल पैसा लिएर राखिराख्नुहोस् न त भनेर दिएको पैसालाई प्रिपेड भन्छ। 4800 चाहिँ यसरी एडभान्स दिएको रहेछ है। अब 4800 रुममा नबस्दै उसको घर युज नगर्दै तिरेको पैसालाई प्रिपेड भन्छ। अब 4800मा अहिलेसम्म यो वर्षको एन्डिङमा गएर जुन भ्यालुएसन गर्नुपर्ने हुन्छ, क्यालकुलेट गर्नुपर्ने हुन्छ, स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, त्यो स्टेटमेन्ट बनाउँदासम्म चाहिँ त्यहाँबाट कति कन्ज्युम गर्यो, कति युज गर्यो, युज गरेकोलाई चाहिँ एक्सपायर्ड भन्छ। र यसै गरी अर्को छ बिल रिसिएबल। बिल रिसिएबल भनेको उधारो बेचेर लिन बाँकी भएको पैसा। यो यदि उधारो बेचेको छ भने पैसा फ्युचरमा आउँछ र फ्युचरमा आउँछ भने that is assets. र रिसिभल भनेर दिएको छ 4000, उधारो बेचेर 4000 लिन बाँकी। र क्यास एट ब्याङ्क भनेको अलिकति पैसा ब्याङ्कमा छ भनेको, ब्याङ्कमा भएको पैसा पनि विथड्र गरेर त्यो पैसाले भाडा तिर्न मिल्यो, त्यो पैसाले र मेटेरियल किन्न मिल्यो, त्यो पैसाले चाहिँ होइन त्यहाँनिर मसिन किन्न मिल्यो, फ्युचरमा युज गर्न पाइन्छ। यदि सर्भिस फ्युचरमा आउँछ that is assets, service हामीले लिइसक्यो भने that is expenses है। अब यहाँ क्रेडिटको आइटम छ, एकछिन मैले क्रेडिटको आइटम छोडेर पहिला डेबिटको मात्र गर्छु। ल यहाँनिर ड्रइङ, ड्रइङ भनेको ओनरले संस्थामा लगानी गरेको पैसा व्यक्तिगत प्रयोजनको लागि होइन, बच्चा बच्चीको ट्युसन फी तिर्नलाई, घरमा चाहिने खाद्यान्नको सामानहरू किन्नलाई यदि संस्थाको पैसा निकालेर व्यक्तिगत प्रयोजनको लागि युज गर्छन् that is drawing. Drawing भनेको ओनरले नै निकाल्ने हो, इम्प्लोइले निकाल्ने होइन। इम्प्लोइले संस्थाको पैसा कहाँ युज गर्न पाइन्छ होइन, ओनरले त युज गर्छ, मेरै आफ्नै संस्था त हो भन्छ, कहिले किन निकालेको भन्न नि मिलेन, तर इम्प्लोइलाई त भन्न मिल्छ नि, संस्थाको पैसा किन निकालेको भन्न मिल्यो, तर ओनरलाई त मिलेन। ल यहाँ दिएको डेबिट आइटम हामीले सकिसक्यौँ। अब यहाँ क्रेडिटमा एउटा दिएको छ क्रेडिटर्स। क्रेडिटर्स भनेको उधारो किनेर लिएको, यदि उधारो किनेको छ भने फ्युचरमा लगेर तिर्नुपर्छ, यदि फ्युचरमा लगेर तिर्नुपर्छ भने that is liabilities. र अर्को छ हामीसँग क्यापिटल। क्यापिटल भनेको बिजनेस एक्सपान्ड गर्दाखेरि, बिजनेस ग्रो गर्नको लागि जुन संस्थालाई पैसाको आवश्यकता थियो होइन, अनि ती आवश्यकता भएको जुन पैसा फुलफिल गर्नलाई हामीले मार्केटमा भएका इन्भेस्टरलाई अपिल गरेर, प्रमिस गरेर इन्भाइट, हामीले के गरेको थियो, इन्भाइट गरेको थियो, अफर गरेको थियो, ल डियर इन्भेस्टर तिमीहरूसँग भएको एक्सेस पैसा मलाई देऊ भनेर अर्काको पैसा लिएर बिजनेस रन गरिरहेको, त्यसो भए पैसा संस्थाको आफ्नै होइन, त्यही भएर लाइबिलिटिज। र अर्को यसै गरी सर्भिस रेभिन्यू भनेको छ। सर्भिस रेभिन्यू भनेको सेल्स भनेको अरूलाई सेवा दिएर रेभिन्यू जेनेरेट गरेको। कतिपयले सामान बेचेर चाहिँ रेभिन्यू बनाउँछ होइन, इन्कम बनाउँछ भने कतिपयले सर्भिस दिन्छ। जस्तो गाडीले के गर्छ, one place to another place पुर्याउने काम गर्छ, उसले सामान दिन्न नि त। होटेलले के गर्छ, रुम उपलब्ध गराउँछ। हस्पिटलले के गर्छ, बेडहरू उपलब्ध गर्छ। त्यो चाहिँ सर्भिस सेक्टर हो है। अब यहाँनिर यति राखिसकेपछि यहाँनिर एडजस्टमेन्ट अथवा एडिसनल इन्फर्मेसन भनेर केही आइटम त्यहाँनिर एडजस्ट गर्न बाँकी छ। अब यसलाई इन्ट्रीलाई यत्तिकै छोडेर तिनवटा इन्ट्री छोडिरहेको रहेछ। एउटा प्रिपेड रेन्ट एक्सपायर्ड भनेको छ, जुन घरबेटीलाई रुममा नबस्दै लगेर पैसा बुझाएको थियो, कति बुझाएको थियो भन्दा 4800 बुझाएकोमा 1200 बराबरको रुममा बसिसक्यो भन्छ। ल यति खर्च भयो। घरबेटीलाई चाहिँ 4800 दिएको छ, आफू चाहिँ अहिलेसम्म 1200 बराबरको रुममा बसेको छ भन्छ। अर्को वेजेस पेबल भनेको छ। पेबल भनेको आउटस्ट्यान्डिङ भनेको लेबरलाई अझै काम गरेको 1000 रुपियाँ दिन बाँकी छ भनेको छ। र अर्को छ डेप्रिसिएसन अन इक्विपमेन्ट। हामीले एक वर्ष राख्यौँ भने त एक वर्षमा केही इक्विपमेन्टको भ्यालु त कन्ज्युम गर्छौँ, युज गर्छौँ, युज गरेको that is expenses 10% भनेको छ। 1,20,000को 10% 10,000। यो बुकमा इन्फर्मेसन थियो, इन्फर्मेसनलाई जस्ताको तस्तै सार्यौँ। अब यति गरिसकेपछि हामीले के गर्छौँ, यही इन्ट्रीलाई नै यहाँ ल्याउँछौँ, तर के के करेक्सन गर्नुपर्ने छ करेक्सन गरिसकेपछि यहाँ एउटा भन्छ प्रिपेड रेन्ट एक्सपायर्ड भन्यो, एउटा यसलाई करेक्सन गर्नु पर्यो। अर्को वेजेस पेबल भन्यो, लेबरलाई यहाँ पैसा तिर्न बाँकी भनेछ, वेजेसलाई करेक्सन गर्छौँ। अर्को डेप्रिसिएसन भएको छ भन्छ, ल यी तिनवटालाई मिलाउने, अरू जस्ताको तस्तै सारे पनि हुन्छ। यो एडजस्टमेन्ट भनेको यही छुट इन्ट्री मात्र देखाउने हो। अब यहाँनिर यो मैले एसेट्स भनेको कस्तो भनेको छु नि, यदि मैले केही चिज किनेर लियो, जस्तो भेहिकल किन्यो, गाडी किन्यो, गाडी किन्यो भने त फ्युचरमा गएर चलाउने हो नि त होइन, त्यही भएर त्यो एसेट्स हो। मैले अब वैशाखदेखि चैतसम्म बिजनेस गरेको एक वर्ष भयो, त्यो एक वर्षको पिरियडमा मेरो संस्थामा केही इम्प्लोइले काम गर्यो, एक वर्षसम्म मैले ऋण लिएर कसैको पैसा युज गरेर ब्याज बुझाउने बेला भइसक्यो। मैले बिजनेस गर्दाखेरि कसैको घर एक वर्ष युज गरिसकेँ त त्यो त खर्च भयो, किनभने मैले युज गरिसकेँ, कन्ज्युम गरिसकेँ, सर्भिस लिइसकेँ, कसैको ट्यालेन्टलाई युज गरिसकेँ, होइन? इम्प्लोइले उसँग भएको ट्यालेन्ट मेरो कम्पनीमा युज गर्यो, मैले त्यो सर्भिस लिएँ, होइन? केही चिज युज गर्यो, होइन, कन्ज्युम गर्यो भने एक्सपेन्सेस युज फ्युचरमा गर्न पाउँछ, that is assets. मैले प्रिपेडको जुन प्रिपेड रेन्ट भनेको थियो, मैले घरबेटीलाई घरमा नबस्दै 4800 एडभान्स दिएर आएँ, अनि घरमा बसेको छैन भने यसलाई अगाडि प्रिपेड भन्छ। यदि मैले पुरा बसेर तिरेको भए फेरि रेन्ट भन्छ। मैले घरबेटीलाई ल यो 4800 राख्नुहोस् न त, तपाईँको घरमा अब म बस्छु भनेर दिएँ र यो वर्षको इन्डिङमा हिसाब गर्ने बेलामा 4800 बराबरमा के अरे 4800 जुन मैले पेमेन्ट गरेको थिएँ त्यो मध्ये अहिलेसम्म 1200 बराबरको रुममा म बसिसकेँ नि, यति चाहिँ मैले कन्ज्युम गर्यो। त्यसो भए मेरो 1200 खर्च भयो। खर्चलाई एक्सपायर्ड भन्छ। खर्च भनेको युज गरेको, सर्भिस लिएको। 4800 तिरे बापत जुन मैले तिरेको थिएँ त्यो मध्ये 1200 बराबरको बल्ल रुममा बस्यौँ, यतिको सर्भिस लियो भने चाहिँ यो खर्च हो, अरू चाहिँ एसेट्स हो है। त्यसो भए यहाँनिर हामीले घरबेटीलाई 4800 तिरेको थियौँ, 1200 युज गरेपछि खर्च भयो। त्यसो भए 4800मा खर्च भइसक्यो, घटाउनु पर्यो। 1200 बराबरको रुममा बस्यौँ भने अब कति बाँकी छ घरबेटीसँग भन्छ, अझै 3600को सर्भिस लिन बाँकी छ। यो डेबिट छ, त्यो भएर डेबिट भएको भेल्युलाई एड गर या लेस गर, कहीँ लगेर जोड या घटाउ, त्यो डेबिटको भेल्यु लास्टमा डेबिटमै आउनु पर्यो। आउटस्ट्यान्डिङ वेजेस भन्छ, लेबरलाई 1000 रुपियाँ दिनु छ, लेबरले अहिलेसम्म 2600को, सरी लेबरले काम गरे बापत 2600 पैसा लगेर गयो, 1000 दिन बाँकी भन्यो। 2600 पैसा लगेर 1000 तिर्न बाँकी भनेपछि त 3600को काम गरे रहेछ। यसलाई 36 पुऱ्याउनलाई के गर्नु पऱ्यो, त्यहाँ लगेर जोड्नु पऱ्यो, 1000 रुपियाँ तिर्न बाँकी छ भनेपछि लेबरले हाम्रोमा कति काम गरेर रहेछ भन्दा 36। एस्ट्रिक जुन लगाइरहेछ त्यहाँ एडिसनल छ भन्ने बुझाउन खोजेको है। डेप्रिसिएसन अन इक्विपमेन्ट भन्छ, हामीले किनेको जुन इक्विपमेन्ट थियो 1,20,000, 1,20,000मा 10,000 बराबरको भेल्यु यसपालि हामीले कन्ज्युम गऱ्यौँ है, अथवा 10,000 बराबरको भेल्यु युज भइसक्यो, घटिसक्यो। त्यसो भए 1,20,000मा किनेको इक्विपमेन्ट एक वर्ष युज गर्दा 12,000 बराबरको भेल्यु घट्यो, घटाउनलाई यहाँ राखिदिनु पऱ्यो क्रेडिटमा। 1,20,000मा 12,000 घट्यो, यो डेबिटमा छ। अब त्यसको रियल भेल्यु कति बाँकी भन्दा 1,08,000। ल मिस्टेकलाई करेक्सन गर्यो, अरू जस्ता तस्तै। यो डेबिट छ, यसलाई करेक्सन गर्नुपर्ने छैन, डेबिटमै। यो डेबिटमा छ, डेबिटमै। के केलाई मिलाउनु छ, मिलाउने। ड्रइङ डेबिटमा, अनि हाम्रो स्यालेरी डेबिटमा, अनि हाम्रो 24 सनराइज भनेको छ 24। अब यो क्रेडिटमा कहीँ छैन, जस्ताको तस्तै गर्ने। ल 64,800, 15,200। अनि यहाँनिर यसको चाहिँ यो जुन अनएडजस्टेड छ यसको भेल्यु चाहिँ गिभन हुन्छ, यो भेल्यु हामीले चेन्ज गर्न पाइन्न र यो भेल्यु दिएको छ हामीलाई 1,60,000। ल यसको टोटल छ 1,60,000। अब यहाँनिर केही पनि थप्न पाइन्न है, किनभने यहाँ 1,60,000 बराबरको रेकर्ड गर्दा तिनवटा इन्ट्री छुट्यो भन्छ। अब यसैमा मिलाउने, यही कलममै मिलाउने हो भने यो अनएडजस्टेडको कलममै यो मिसिङ आइटमलाई मिलाउने हो भए यो दुइटालाई के काम, त्यही भएर यहाँभित्र मिलाउन पाइन्न। त्यसो भए अब यहाँ एडजस्टमेन्टमा तिनवटा छ भने यो साइडमा पनि तिनवटा हुनुपर्छ, यो एडजस्टमेन्टमा यो साइडमा पनि तिनवटा हुनुपर्छ, यहाँ तिनवटा भएको छैन। अब हामीले के गर्छौँ भन्दा क्रस गर्छौँ, यहाँ क्रेडिटमा भएकोलाई डेबिट गर्छौँ, डेबिट भएकोलाई क्रेडिट गर्छौँ, क्रस गर्ने। यो 1200 खोज्ने, 1200 कता छ, यहाँ 1200 क्रेडिटमा छ, अब 1200लाई यहाँ डेबिटमा राख्ने। यो हेर्ने, यो 1000 अब कता छ माथि, यो 1000 डेबिट छ, अब 1000 क्रेडिट, क्रस गर भनेको है। यो 12,000 माथि क्रेडिटमा छ, अब डेबिटमा, किनभने यहाँ जतिवटा एडिसनल छ, जतिवटा रेकर्ड गर्न छुटेको छ यहाँ त्यतिवटा हुनुपर्छ। 1 2 3, यता पनि 1 2 3। यो एडजस्टमेन्ट भनेको यो जोडा भनेको 12,000 1 13 13 14,200, यता पनि लेख्ने 14,200 र यता पनि लेख्ने 14,200। अब जुन क्रस भएका छन्, यो जुन क्रेडिटको लगेर हामीले यता डेबिटमा राखिदिरहेका छौँ, जुन यता डेबिटको क्रेडिट गरिरहेका छौँ, यी आइटमलाई जस्ताको तस्तै एडजस्टमेन्टमा सार्नुपर्छ। यो डेबिट छ, यहाँनिर डेबिट राख्ने, यो क्रेडिट छ क्रेडिटमै राख्ने, यो डेबिटमा छ डेबिटमा। अब बल्ल बराबर आउँछ, होइन नि बराबर आउँदैन। अब यही इन्ट्रीलाई यहाँ लिएको फरक के छ, यी तिनवटा आइटम यहाँनिर एडजस्ट भएको थिएन, यहाँ आउँदा एडजस्ट भइसक्यो।
यसको क्रेडिटको टोटल 1,60,000 थियो, यो तिनवटा जोड्दा 1,60,000 भयो, यो तिनवटा जस्ताको तस्तै यहाँ आइरहेछ र यसको क्रेडिटको टोटल पनि यो तिनवटा जस्तो छ, यहाँ पनि त्यस्तै छ। यहाँ 1000 रुपियाँ थप्यो, त्यसै यही भेल्युमा 1000 थपेपछि हुन्छ ल 1,61,000, यता 1,61,000 लेखेपछि यता पनि लेख्छौँ हामीले 1,61,000। यस्तो युज गरेको भेल्युलाई चाहिँ के भन्छ? एक्सपेन्सेस भन्छ। यसरी फ्युचरमा सर्भिस लिन्छु भनेर तिरेको पैसालाई एसेट्स भन्छ। एसेट्स भनेको फ्युचरमा गएर युज गर्न पाइने। यदि संस्थासँग आज पैसा छ, त्यो पैसालाई फ्युचरमा गएर भाडा तिर्न मिल्यो, फ्युचरमा गएर त्यहाँनिर स्टाफलाई तलब दिन मिल्यो, फ्युचरमा गएर र मेटेरियल किन्न मिल्यो, इलेक्ट्रिसिटी टेलिफोनको पैसा फ्युचरमा तिर्न मिल्छ, संस्थासँग भएको पैसा फ्युचरमा युज गर्न पाउँछ एसेट्स। उधारो बेच्यो भने पैसा फ्युचरमा आएर त्यही पैसाले र मेटेरियल किन्ने, त्यही पैसाले साउको पैसा तिर्ने, होइन, फ्युचरमा युज गर्न पाइन्छ। स्टोरमा टन्न स्टक छ अरे है, स्टक छ भने फ्युचरमा बेच्न पायो, पैसा फ्युचरमा आउँछ। कहीँ कतै सेवा नलिकन पैसा दिइसकेको छ, एडभान्स दिइरहेछ भने त्यो एडभान्सले फ्युचरमा गएर सर्भिस दिन्छ, that is हाम्रो एसेट्स। एक्सपेन्सेस भनेको युज गरेको है, युज गरेको चाहिँ एक्सपेन्सेस हो है। ल, समयको लागि धन्यवाद।